नेपालमा कर बचत गर्ने उत्तम तथा पूर्ण रूपमा कानूनी तरिकाहरू भनेको आयकर ऐन 2058 तथा आर्थिक ऐन 2082, 2085, 26को लागि अन्तर्गत उपलब्ध छुट, कटौती, क्रेडिट र रणनीतिहरूको अधिकतम उपयोग गर्नु हो, जसले व्यक्तिगत तथा व्यावसायिक करदाताहरूलाई कर दायित्व घटाउँदै कानूनी अनुपालन सुनिश्चित गर्छ। यहाँ व्यक्तिगत र व्यावसायिक दुवैका लागि प्रमाणित रणनीतिहरू छन्। सर्वप्रथम, व्यक्तिगत करदाताहरूका लागि करयोग्य आय घटाउने मुख्य तरिका भनेको कटौतीहरूको फाइदा लिनु हो। स्वीकृत अवकाश कोष जस्तै EPF, CIT, SSF मा योगदान अधिकतम 5 लाख रुपैयाँ वा मूल्याङ्कन योग्य आयको एक तिहाई भाग, जुन कम छ, सम्म कटौती गर्न सकिन्छ, जसले पेन्सन वा सामाजिक सुरक्षा योगदान गर्नेहरूलाई कर मुक्त बनाउँछ। जीवन बीमा प्रिमियम अधिकतम 40,000 रुपैयाँ, दम्पतिहरूका लागि पनि 40,000 नै क्लब गरेर कटौती हुन्छ, जसले बीमा खरिद गर्दा दोगुना फाइदा दिन्छ। स्वास्थ्य बीमा प्रिमियम 20,000 रुपैयाँसम्म र व्यक्तिगत भवन बीमा 5,000 रुपैयाँसम्म कटौती गर्न सकिन्छ। चिकित्सा कर क्रेडिटका रूपमा स्वीकृत चिकित्सा खर्चको 15% वा 1,500 रुपैयाँ, जुन कम छ, दावी गर्न सकिन्छ, जसलाई उपयोग नभएमा अर्को वर्ष बोक्न सकिन्छ। विदेशी कर क्रेडिटबाट विदेशमा तिरेको करलाई नेपालको औसत दरसम्म कटौती गर्न सकिन्छ, जसले विदेशी आय हुनेहरूलाई फाइदा दिन्छ। महिलाहरूले रोजगारी आयमा 10% छुट पाउँछन्। अपाङ्ग व्यक्तिहरूले न्यूनतम छुटमा 50% अतिरिक्त 2.5 लाख, 3 लाख कर मुक्त पाउँछन्। ज्येष्ठ नागरिकहरूले अतिरिक्त 1.25 लाख, 1.5 लाख छुट पाउँछन् र दुर्गम क्षेत्रमा बस्नेहरूले 10,000देखि 50,000सम्म अतिरिक्त छुट पाउँछन्। यी सबैले कर दायित्व घटाउँछन्। क्यापिटल गेन कर बचतका लागि सेयर वा जग्गा भवन 365 दिन 5 वर्षभन्दा बढी होल्ड गरेर बेच्दा दर घटेर 5% मात्र लाग्छ, 7.5 प्रतिशतको सट्टा, र व्यक्तिगत छुट 5 लाख, 6 लाखसम्म प्रयोग गर्न सकिन्छ। दान तथा योगदानहरूमा पनि सीमित कटौती सेक्सन 12 अनुसार उपलब्ध छ। व्यावसायिक करदाताहरूका लागि विशेष छुटहरू फाइदाजनक छन्। IT सेवा निर्यात वा बीपीओमा 75% छुट, व्यक्तिगत वा कम्पनी दुवैमा छुट, जलविद्युत, सौर्य वा बायो ऊर्जा परियोजनामा 10-15 वर्ष पूर्ण छुट प्लस 5 वर्ष 50% छुट, स्टार्टअपहरू 10 करोड टर्नओभरसम्म इनोभेटिभमा 5 वर्ष पूर्ण छुट, विशेष उद्योग, होटल, IT 100 plus कर्मचारीमा 70-90% छुट, प्रभावकारी दर 14-18%, निर्यात व्यवसायमा 15% मात्र दर, हरित ऊर्जा वा इभी उत्पादनमा 5-10 वर्ष छुट, विशेष आर्थिक क्षेत्र एसइजेडमा 5-10 वर्ष पूर्ण छुट प्लस अनन्त 50% छुट र रोजगारी सृजना वा दुर्गम क्षेत्रमा थप छुटहरू। यीका लागि कम्पनी प्रकार छानेर, जस्तै विशेष उद्योगको रूपमा दर्ता गरेर फाइदा लिन सकिन्छ। घाटा बोक्ने लस क्यारी फरवर्ड 7 वर्षसम्म, केहीमा 12 वर्ष प्रयोग गरेर नाफासँग सेट अफ गर्न सकिन्छ, जसले स्टार्टअप वा घाटामा चलेका व्यवसायहरूलाई राहत दिन्छ। मूल्य अभिवृद्धि कर भीएटीमा इनपुट क्रेडिट पूर्ण रूपमा दावी गरेर खरिदमा तिरेको भीएटी आउटपुटबाट घटाउने 40% अटोमोबाइलमा कर बचत गर्न सकिन्छ, विशेष गरी निर्यातमा 0% दर र रिफन्ड दावी गरेर। साना करदाताहरू जो 30 लाख टर्नओभरसम्म छन् ले फ्ल्याट कर 2,500देखि 7,500 रुपैयाँ तिरेर पूर्ण कर दाखिला छुट पाउँछन्। अन्य रणनीतिहरूमा आय विभाजन, परिवार सदस्यहरूमाझ कानूनी रूपमा वितरण गरेर स्ल्याब घटाउने, कर कुशल तलब संरचना, अधिक योगदान कोषमा दान सीमित तथा विदेशी आयमा क्रेडिट प्रयोग गर्नुपर्छ, तर सबै कुरा आईआरडीको नियम अनुसार दाखिला गरेर मात्र। यी तरिकाहरू अपनाउँदा व्यावसायिक कर सल्लाहकारको सहयोग लिनुहोस्, जसले तपाईको अवस्था अनुसार अनुकूलित योजना बनाउँछ। र याद राख्नुहोस् कि कर चोरी होइन, बरु कानूनी बचत मात्र वैध हुन्छ, जसले जरिवाना वा दण्डबाट बचाउँछ।